स्वर्ग हेर्ने, स्वर्ग।
नमस्ते, welcome to my vlog होइन। हामी चाहिँ आज समला डाँडा चढ्न भनेर हिँडेको, समला डाँडा चढ्न भनेर हिँडेको। बाटोको हालत चाहिँ गाइजहरू होइन खत्तमै रहेछ। अनि हामी अब फिर्किने नफिर्किने भन्दै भन्दै चाहिँ माथि चढ्दैछौँ। बाटो हेर्न सक्नुहुन्छ, हिलोको हालत यस्तो छ। माथि सबैले डाँडाको मात्रै भ्युज देखाउँछन्, हामी चाहिँ बाटोको नि भ्युज देखाउनु पर्ने भयो, यस्तो छ हालत होइन। बाइकहरू कटाउन चाहिँ गाह्रो छ, तर कट्छ। समला डाँडा आइपुग्नलाई हामी आधी आइपुग्यौँ भन्ने कुरा छ। बाटो खराब छ होइन गाइजहरू, पानी पर्ने मौसम भयो। समला डाँडा चढ्दाखेरि चाहिँ होइन गाइजहरू बाटो चाहिँ यस्तो रहेछ, बाटो पुरै पहिरो गएको। हामी चाहिँ चढ्दैछौँ, अब लगभग 10 मिनट लाग्छ भने यहाँबाट माथि चढ्नलाई चाहिँ। बाटोको हालत खराब छ, मेरो जुत्ताको हालत हेर्न सक्नुहुन्छ गाइज, बाटोले गर्दा बाटो यस्तो खराब छ, र पनि बाइक चाहिँ तान्दैछ। मेरो नयाँ पल्सर भएकोले पल्सरले तान्दैछ। बाटो हेर्नु पहिरो गएको छ, पानी पर्ने मौसम भएको छ अहिले चाहिँ। उतातिर चाहिँ तल चाहिँ घाम लागिरहेछ, तर पनि यता शीतलै छ। भ्यू हेर्न सक्नुहुन्छ यहाँ। हेलो हेलो, कता हो? हाम्रो टोलीहरू चाहिँ उहाँ हुन्छन् गाइज होइन, उहाँ हात उठाउँदैछन् हाम्रो टोलीहरू, हेर्न सक्नुहुन्छ टोलीहरूलाई। हामी चाहिँ यहाँ तल, यो तल तल तलबाट आएको हामी चाहिँ माथि। त्यो कुन खोला हो कुनै नाम थाहा भएन। पानी पर्न थाल्यो गाइज, बाटो खराब छ। समला डाँडा आउनुहुन्छ भने चाहिँ बाटोको चाहिँ एकदम प्रिपेयर भएर आउन सक्नुहुन्छ आउँदाखेरि। यो चाहिँ समला डाँडा चढ्ने माथि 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 बाटो, तलबाट हामी आएको। बाटो हेर्न सक्नुहुन्छ उतातिर तल तल, ऊ तलको खोला कुन खोला हो मलाई थाहा भएन। यहाँ खोला रहेछ, हामी त्यो तलको बाटोबाट आएको गाइस, यो तलबाट खोलाबाट आएको हामी चाहिँ बाटोबाट। खोइ पुलहरू खोलाहरू कुन कुन हो गाइस हामीले चिन्न सकेको छैनौँ। यहाँ अहिले स्थानीय कोही भेटेको छैनौँ। बाटो खराब छ एकदम, बाटो चाहिँ खराब रहेछ होइन साथीहरू, बाइकले तान्न पनि गाह्रो हुँदो रहेछ। एट ल हेर्न सक्नुहुन्छ बाटोको गाइज भ्युजहरू। हेलो गाइज, ल हेर्न सक्नुहुन्छ यस्तो छ, राम्रो छ। हामी चाहिँ आएका छौँ समला डाँडा चढ्नलाई। बाटोको हालत चाहिँ साह्रै खराब रहेछ, तर पनि हामी स्ट्रगल गर्दै गर्दै चढ्दैछौँ होइन। अहिले फेरि हामी देखाउँछौँ। फाइनली गाइज हामी चाहिँ डाँडामा आइपुग्यौँ। मैले चस्मा पनि लाएँ अनि अब माइक पनि सेट गरेको छु होइन। ल अब यहाँ डाँडा चढेको भिडियो देखाउने छु हजुरलाई। तलबाट माथि चढ्छौँ हामी। ल अब हामी डाँडा चढ्छौँ है त गाइजहरू। अब म आफ्नोतिर देखाउनु कि बाटोतिर देखाउनु पो कन्फ्युज भएँ त गाइजहरू।
ल गाइजलाई हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सिँढी हामी चढ्दैछौँ समला डाँडा। यहाँ माथि डाँडामा जानलाई हामीलाई लगभग 10 मिनट लाग्छ जस्तो लाग्यो। हेरौँ कति बेर लाग्छ। यहाँनिर चाहिँ दमकबाट हामीलाई लगभग 2 घन्टा लाग्यो होला होइन गाइज, बाटो खराब भएकोले हामी फर्किने जाने आउने भन्दै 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 हामी हिँड्यौँ। हेर्न सक्नुहुन्छ मौसम राम्रो छ। यहाँ झन्डाहरू राखेको छ। हेर्न भ्यू गाइजहरू कति राम्रो भ्यू छ। आहा गाइज हेर्नुहोस् समला डाँडाबाट देखिएको दृश्य, कति राम्रो मौसम छ। फाइनली बाटोमा गरेको सबै स्ट्रगल जति चाहिँ हामीले बिर्सेर रमाइरहेको छौँ। त्यहाँ बुझ्ने हाँस्दैछ बसेर। कस्तो लाग्यो बुनु बाटोमा गरेको स्ट्रगल? स्ट्रगल बिर्स्यो नि होइन बाटोमा गरेको? ल हेर्नुहोस् कति राम्रो मौसम पनि साथ दियो हामीलाई, पानी पनि परेन, पानी पनि परेन, राम्रो मौसम भइदियो गाइस। हेर्नुहोस् मौसम, आहा कति राम्रो मौसम रहेछ। मौसमले नि आनन्द हुने हुस्सु लागिदियो झन्। अब हामी आइपुगेपछि त ऊ माथि डाँडामा पुग्नुपर्ने हामी। हजुर चलो तलै पानी खाने भन्दै थियो। ल है गाइजहरू, समला डाँडा चाहिँ फाइनल्ली अझै माथि छ, तर हामी डाँडा पुग्नुभन्दा अगाडि नै यस्तो राम्रो भ्यू देखिसक्यौँ हामीले। यो चाहिँ लेटाङ 8 पर्दो रहेछ क्यारे सायद, मैले अघि पढेको थिएँ लेटाङ 8 भनेर। बोर्डमा नि लेटाङ 8 लेखेको थियो। लेटाङ 8 समला डाँडा चाहिँ हामी दमकबाट हामीलाई लगभग 2 घन्टा लाग्यो होइन, 2 घन्टा, 2 घन्टा अलिक बाटोमा हामी रेस्ट गर्दै गर्दै नआउने आउने भन्दै भन्दै रेस्ट चाहिँ नभन्नु अरे लग्यो। रेस्ट त गरेनौँ तर नआउने आउने भन्दै हामी कन्फ्युजन हुँदै हुँदै हामी ऊ तल गाइस घाम लागेको छ, यहाँ माथि चाहिँ कस्तो चिसो मौसम छ हेर्नु त डाँडाबाट। है हिँड्न चाहिँ गाह्रै हुँदो रहेछ। अघि हामी तलैबाट हिँड्ने भन्दै थियौँ, धन्न तलबाट हिँड्ने, यहाँ माथि सिँढी चढ्नै गाह्रो भइसक्यो, तलबाट हिँडेको झन् के हुन्थ्यो होला। स्या स्या बनाइसक्यो। फोटो त खिच्नै बाँकी छ, फोटो खिच्नुपर्छ अहिले। अब फोटो खिचेकै छैन, यहाँ भ्लग बनाउँदै ठिकै छ, आफ्नो चाहिँ फेरि भ्लग चाहिँ युट्युबमा चल्ने होइन। गाइजहरू योपालि भाइरल गरिदिनु पऱ्यो है युट्युब भिडियो, भएन। यस्तो राम्रो मौसम, यस्तो हेर्नुहोस् ऊ तल, ऊ तलबाट हामी चढ्दै चढ्दै आएको हामी। शीतल हुस्सु आयो भनेको खोइ सिँढी चढ्दा त गर्मी पो हुँदो रहेछ। राम्रो मौसम छ। ओ अब यहाँबाट फाइनली सिँढी सक्यो होइन। सिँढी सकेर चाहिँ हामी माथि चढ्दैछौँ। किन ल गाइस हामी चाहिँ माथि चढ्दैछौँ। आया के हो यो, यता बनिरहेको छ। ठिक छ ठिक छ ठिक छ। हेर्नुहोस् त भ्युजहरू, आमा भ्यू हेर्न सक्नुहुन्छ गाइस, कति राम्रो भ्यू छ। यो त खेती गरेको छ यार, म दालको मार्छन्, दालको खेती गरेको छ। अहिले मलाई टेकेर, त्यही त पहेँली दालको खेती रहेछ गाइस। मैले अहिले यहाँ गाली खान्छु कि, त्यही भएर म यता निस्किहालेँ।
कसको?
त्यो पर देखेको डाँडा चाहिँ 6 नम्बर बुधबारे अरे भन्ने कुरा आयो। यहाँबाट चाहिँ मन्दिर, के मन्दिर भन्नुभयो आन्टीले? बालाजी, बाराहाजी, बाराहाजी, मेला लाग्ने ठाउँ गाइजहरू। दिदी बहिनी हो। ए हजुर, यहाँ ऐतिहासिक मन्दिर छ यहाँ चाहिँ गाई। मैले यहाँ जुम गरेर देखाउँछु कतिको देखिन्छ होइन। मौसमले हुस्सुले गर्दा देखिँदैन होला। बालाजी मन्दिर चाहिँ छ त्यहाँ, बाह्र क्षेत्रको दिदी बहिनी। ल गाइस हेर्नुहोस् भ्युजहरू। हरिया बुधबारे हो त्यो चाहिँ, 6 नम्बर बुधबारे, 6 नम्बर बुधबारे त्यो त। यस्तो बाटो तल त सिँढी थियो, अहिले चाहिँ यहाँ चाहिँ सिँढी रहन्छ। ए हो, सिँढीको योजनामा परेको अरे होइन। यहाँनिर चाहिँ अब योपालि चाहिँ ल बाटो योजनामा परेको छ अरे सिँढीको। ल साथीहरू, यो चाहिँ बाह्रै मास मौसम यस्तै यहाँ परिवर्तन
यस्तै हो यहाँ मौसमै यस्तो हो गाइस। हेर्नु तर हामी चाहिँ भिडियोमा हेरेर आएको थियौँ कि, तर यहाँ
परिवर्तन हुन्छ। हजुर, सोचे यस्तो भिडियोमा हेर्दा चाहिँ राम्रो चाहिँ होइन।
खतरा छ दाइ, खतरा।
मजा मल्ला
हाइटमा भन्दा धेरै राम्रो छ गाइस, यहाँ भन्दा चाहिँ रमिता आउनु होला।
हाम्रो रमितेको बहिनीहरू दिदीहरू भएकोले चाहिँ त्यहाँ रमितेको प्रचार गर्नुभयो। तर यो पनि लेटाङको पनि राम्रै छ। लेटाङमा यतिको ठाउँ पाउनु भनेको धेरै राम्रो हो। यहाँ चाहिँ टावर रहेछ गाइजहरू होइन, र हाइटमा यो एनसेल हो कि एनडिसीको टावर हो यो, कुनै के को यो टावरको बिचबाट यसो बाटो हुँदै डाँडामा पुग्न सकिँदो रहेछ। एकैछिनमा हेर्नुहोस् गाइस, अघिसम्म खुल्ला थियो, डाँडा देखिँदै थियो, अहिले चाहिँ अब यहाँ हुस्सुले पुरै ढाकेको छ। यहाँनिर होटलको चाहिँ समस्या हुनुभएको छ। अब बिस्तारै मान्छेहरू आउनु थालेपछि त पछिल्लो समय त अब बनिरहेका छ होटलहरू पनि। त्यही हो, मान्छे जति पर्यटक बढ्नुभयो त्यति होटलहरू पनि चलाउनु हुने त हो। एकैछिनमा हेर्नु मौसम चाहिँ पुरै परिवर्तन भएको छ, चिसो हुस्सु लागिसकेको छ। अनि लेटाङ भन्दा अलिकति माथि समाला डाँडा
बनाइदिन्छु भनेपछि ल भन्नु पर्यो नि त।
हाइटमा चाहिँ हेर्नुहोस् मौसम एकैछिनमा कति छिटो परिवर्तन भयो। हुस्सुले पुरै ढाकिसक्यो, यता अहिले कहीँ मान्छे पनि नदेखिने भइसक्यो। यहाँनिर डाँडामा पुग्न लाग्यौँ हामी चाहिँ। मेरो साथीहरू कोही पछाडि कोही अगाडि पुगिसके, म चाहिँ हिँड्दैछु। ल हेर्नुहोस् यहाँनिर चाहिँ होटल बन्न लागेको छैन। अब यहाँ होटल सुविधा भएपछि त झन् पर्यटक पनि बढ्ने अनुमान गर्न सकिन्छ। यहाँ बन्दै रहेछ डाँडामा।
गीतै सुन्दिनँ अलिकति आउने। त्यही नभएर त यहाँनिर।
यहाँ चाहिँ मौसम चाहिँ हेर्नुहोस् कति राम्रो, एकदम एकैछिनमा परिवर्तन हुने मौसम रहेछ। घाम पनि लाग्छ, हुस्सु पनि लाग्छ एकैछिनमा। हामी चाहिँ दमकबाट आयौँ। यहाँ पनि होटल बन्दै रहेछ। खै हाम्रो टोलीहरू चाहिँ कहाँ पुग्यो पनि, म त हाम्रो टोलीहरूलाई देखेकै छुइनँ अहिलेसम्म। यहाँ चाहिँ पछाडि नै छुटे जस्तो छ। यही हो समाला डाँडा चाहिँ गाइजहरू। ल गाइस, डाँडा चाहिँ यही रहेछ होइन, समाला डाँडा। समाला डाँडा भनेर यहाँ त्यो टिकटक बनाउन आउने ठाउँ रहेछ खासमा चाहिँ। यहाँ त बाइक पनि कसरी ल्याउनु भयो फेरि, बाइक पनि ल्याउनु भएको त अचम्म। अर्को पनि बाटो छ क्या गाइजहरू। अन्त यो डाँडामा कसरी बाइक आयो? हामी त सिँढी चढेर आएको थियौँ हिँड्दै हिँड्दै।
बाइक ल्याउनु भएको छ भनेपछि यहाँ अर्को बाटो छ होला पक्कै पनि। हेर्नुहोस् मौसम एकैछिन हुस्सुले सबै छोपो। म साथीहरूलाई खोज्छु गाइज अब एकछिन ल। ल गाइज हेर्नुहोस् मौसम एकैछिनमा कस्तो चिसो कस्तो भयो पुरै हुस्सु लागेर चाहिँ हुस्सुले पुरै ढाको त गाइज। हेर्नुहोस् त केही खासै डाँडामा चाहिँ केही होइन, तर पनि अब चिसो मौसम हुने भएकोले मान्छेहरूको भिड हुँदो रहेछ। भिड छ आज, शनिबार भएकोले पनि होला सायद। आज दमकमा झापाभरि 12 घन्टा लाइन जाने भनेर हल्लाले पनि होला सायद यो भिड बढेको। यहाँनिर भिड छ, मौसम राम्रो छ, चिसो मौसम छ।
एकछिन न त हौ, एकछिन।
दमकबाट जम्मा 2 किलोमिटर, ए सरी 2 घन्टा।
Welcome to दाईको भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब।
ल भाइहरूको पनि भाइरल गरिदिनु पऱ्यो गाइज होइन, भाइहरूलाई पनि भाइरल गरिदिनु पऱ्यो, भाइहरूले पनि मलाई सपोर्ट गरिदिनु भनेका छन्। मौसम राम्रो रहेछ, हेर्नुहोस् हुस्सु लागेर पुरै यस्तो छ हुस्सुले। हाम्रो टोलीहरू अगाडि बढिरहनु भएको छ। रात पऱ्यो भन्ने पानी पर्छ जस्तो छ गाइज होइन। हेर्नुहोस् समला डाँडामा एकैछिनमा मौसम कस्तो भयो हुस्सु लागेर। अघिसम्म त्यस्तो क्लियर डाँडा देखिरहेको थियो, अहिले त सबै छोपो। हाम्रो यात्रा जारी छ। अझै यहाँ झन्डा भएको ठाउँ रहेछ र हामी यहाँ झन्डा भएको ठाउँमा पुग्नलाई गइरहेछौँ। फाइनली गाइज हाम्रो बुइनी चाहिँ भेटेकै छैन होइन, बुइनी त हराइसकेका थिइन्। अघि तलबाट हराइकन पुग्नु भेटेको थिएनन्, भेटिन्। यहाँ झन्डा रहेछ। ल हेर्नुहोस् भिड, समला डाँडामा चाहिँ लास्टै भिड रहेछ गाइज। यहाँ हाम्रो दाईहरू चाहिँ पुरै मादल सादल बजाएर बसिरहनु भएको छ। ए ल हेर्नुहोस् त दाईहरू रमाइलो गरिरहनु भएको छ, मादल बजाएर सारङ्गी बजाएर। ल गाइस समला डाँडामा आएर हेर्नुहोस् कति रमाइलो गर्दै हुन्छ दाईहरू चाहिँ। हेर्नुहोस् गाइस, रागोलाई बुङको चुले सिले टाकेर काटेर तरौला तिते फापर छरौला केसरी लाउला बेसरी फुल लाउला केसरी खाउला बेसरी। ल गाइस हेर्नुहोस् मौसम कति राम्रो छ। यो नि त रमाइलो गर्ने तरिका दाईहरूको। ल रमाइलो गर्ने तरिका चाहिँ गाइस होइन, यो चाहिँ हो नि त आएपछि होइन जति जानिन्छ गायक होइन, हामी प्रोफेसनल नभए नि रमाइलो गर्छौँ। हजुर गर्नुपर्छ। यहाँ डाँडामाथि झन्डा रहेछ होइन। हजुर हजुर हजुर। ल गाइज हाम्रो टोलीहरू चाहिँ यहाँ छ, फोटो खिच्दैछन्। पानी आउँदैन थाल्यो। हामी चाहिँ होइन फाइनल्ली पानी परेर चाहिँ यहाँ माथि चाहिँ फसेको छौँ। अब यहीँ पानी पर्दैछ। यहाँ धन्न घर बनाइँदै गर्छ, यहाँ होटल बनाउन आँट्नु भएको होला। अनि होटल बनाउ ओ के गरे जस्तो नगरौँ न हौ। यहाँ चाहिँ हामी पानी परेर चाहिँ ओत लागेका छौँ। पानी पऱ्यो अनि हामी यहाँ ओत लाग्नलाई चाहिँ सबैजना बसेका छौँ। यहाँ होटल बन्दै गरे होला यो हामीलाई अहिले पानीमा चाहिँ ओत लाग्नलाई काम दियो। पछि होटल बनेपछि यहाँ अब खानेकुराहरू पनि खान पाइन्छ। अहिले चाहिँ खानेकुरा खान पाइँदैन रहेछ। यहाँ चाहिँ टोइलेटको लागि व्यवस्था रहेछ होइन। होटल बनिसकेपछि पानी पऱ्यो समला डाँडामा मजाले। पानी परेर चाहिँ हामीलाई यहाँ ओत लाग्नु परेछ होइन। अब कति बेर पानी पर्ने हो थाहा छैन। हामी एकछिन बसेर अनि अब अनि 2 बजे फर्किने भएको थियो, अब 2 बजे त पानी पऱ्यो। अब हेरौँ पानी कति बेर रहन्छ अनि हामी फर्किन्छौँ। ल गाइज हेर्नुहोस्, अहिले 5 मिनट अगाडि कस्तो मौसम थियो, अहिले 5 मिनट पछाडि हेर्नुहोस् त गाइज कति छिटो खुलो मौसम। उ यहाँ तल त घामै लाग्न थालिसक्यो, मौसम खुलिसक्यो गाइज। हेर्नुहोस् समला डाँडाको विशेषतै यही हो, एकैछिनमा मौसम। ऊ यो झन्डा अघिसम्म यहाँबाट आँखाले पनि देखिँदैन थियो, अहिले क्यामेराले पनि देख्न थालिसक्यो गाइज। हेर्नुहोस् मौसम, हेर्नुहोस् मौसमको चाहिँ भर नहुने रहेछ, कति राम्रो मौसम। यहाँ हामी ओत लाग्यौँ अघि एकछिन, 5 मिनट पनि भएको छैन, एकैछिनमा मौसम कति छिटो खुलो। हेर्नुहोस् त, यो मेरो भिडियो हेरेर हजुर पनि समला डाँडा आउनु हुन सक्नुहुन्छ होइन। यस्तो राम्रो छ, आहा कति राम्रो मौसम, एकैछिनमा खुलेर चाहिँ मौसम खुलो। अघि यो झन्डा देखिएको थिएन, अहिले यस झन्डा देखिन थालिसक्यो, त फेरि छोपिसक्यो, 2 मिनट पनि भएको छैन फेरि छोपिसक्यो गाइस मौसम, फेरि हुस्सु आइसक्यो। म अहिले भिडियो गर्दा गर्दै बोल्दा बोल्दै एकैछिनमा मौसम हुस्सु पनि लाग्छ। हजुर ए अँ ल गाइस ल ल यहाँ दाइहरू चाहिँ एकदम टिकटकको लागि होइन। हो ल हामी होइन तल झर्न थाल्यौँ, अब तल झर्ने हो गाइजहरू। समला डाँडाबाट बाटो यस्तो छ, मौसम एकैछिनमा चेन्ज हुँदो रहेछ गाइज। यता माथिबाट हामी चाहिँ अब तल झर्दैछौँ, हुस्सु लागेको छ। अघिसम्म मौसम खुलेको थियो, फेरि पानी पऱ्यो, फेरि अहिले हुस्सु लाग्यो। मौसमको भर हुँदैन रहेछ समलामा चाहिँ। तल झर्दैछौँ हामी चाहिँ यहाँबाट। ल यहाँ बाटो यस्तो अप्ठ्यारो अप्ठ्यारो छ होइन, अप्ठ्यारो पानी परेर चिप्लो चिप्लो पनि भएको छ बाटो। मौसम पुरै हुस्सु लागेको छ। यहाँ टावर रहेछ, हामी चाहिँ फर्किँदैछौँ यहाँबाट। यहाँनिर चाहिँ सिँढी नभएकोले अलि अप्ठ्यारो छ बाटो होइन, अलिकति तलतिर चाहिँ सिँढी छ, अप्ठ्यारो भए पनि रमाइलो मौसम। मौसमले गर्दा चाहिँ यहाँ चाहिँ मान्छेहरू धेरै आउनुहुँदो रहेछ। अघि हामी चढ्दाखेरि चाहिँ गर्मी भएको थियो, चढिसकेपछि एकछिन पानी पऱ्यो, अनि फेरि अहिले हुस्सु लाग्यो। मौसम एकदम राम्रो राम्रो रहेछ गाइस। फर्किनलाई चाहिँ हेर्नुहोस् गाइस बाटो अप्ठ्यारो अप्ठ्यारो हुन्छ र पनि फर्किँदैछौँ हामी। उता माथि डाँडाबाट चाहिँ हामी तल झर्दैछौँ, हेर्नुहोस् तल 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 झर्दैछौँ अब।
कालो हिलो के के भन्दै त म त
ल गाइस हेर्नुहोस् एकैछिनमा मौसम चाहिँ कस्तो मजाले खुलिसक्यो, अहिले भ्यू पनि देखिसक्यो होइन। हेर्नुहोस् त कति छिटो मौसम खुल्ने, कति छिटो पानी पर्ने, हुस्सु लाग्ने, यो विशेषता चाहिँ यति मात्रै रहेछ यहाँ गाइज होइन। माथि केही छैन, माथि गयो त्यो एउटा झन्डामा फोटो खिच्यो आयो हो, हामी तर पुग्न चाहिँ पुग्यौँ। मौसमको लागि यहाँ चाहिँ एकदम परिवर्तन भइराख्ने। एकैछिनमा गर्मी हुन थाल्यो, एकैछिनमा पानी पर्यो अघि, अहिले भनेको यहाँ मौसम खुलेर सबै त कुन चाहिँ खोला हो देखिन थाल्यो, त्यो खोलाको नाम पनि थाहा भएन फेरि,
ओ धमाइ बोलाउ त कुनो ठ्याक्कै बोलिहाल्छ।
खोलाको नाम के हो भनेर सोधौँ न खोलालाई। ल अब हेर्नुहोस् त एकैछिनमा घाम लाग्यो गाइज, अब गर्मी हुन्छ अब।
नुनसरीहरू केही होला सायदै। अब यहाँबाट चाहिँ सिँढी पनि सुरु हो। अब यो सिँढी सुरु भएपछि धन्न घाम लाग्यो, अब अलिक सजिलो होला हिँड्नलाई।
म आइपुग्नु पऱ्यो क्या।
दाइ नआइपुगेर रहेछ, दाइ आउनुभयो। हाम्रो दाइ आएपछि चाहिँ घाम पनि लाग्यो, मौसम खुलेको छ।
नजाने यस्ता पहिला डाँडा कति योभन्दा त अग्लोमा त 2400 मिटरमा त मेरो घरै छ हौ।
हेर्नुहोस् त कति राम्रो मौसम छ, हेर्नुहोस् मौसम खुलेको।
होइन होइन, अब ल पुगेर आउनु,
ल हेर्नुहोस् त मौसम कति छिटो खुल्यो। अघि मैले भिडियो बनाउँदाखेरि पानी पऱ्यो, घाम लाग्यो, पानी पऱ्यो, हुस्सु लाग्यो, सबै थोक एकैछिनमा मौसमको भर नहुने ठाउँ रहेछ समला। हेर्नुहोस् हाम्रो यो बुइनीहरू चाहिँ आइपुगेको छ फाइनल्ली होइन। माथिबाट यहाँ अर्जुन छ, यहाँ विनय दाई हुनुहुन्छ।
पुऱ्याउन सक्नु पऱ्यो नि त।
ल गाइजहरू हेर्नुहोस्,
तिमीले त कहाँ तानेन, कता हिलो छ एक्लो छ भन्दै त यहाँ त जुत्तामा एउटा हिलो पनि नलाग्यो।
हामी माथिबाट तल झर्दैछौँ अब चाहिँ समलाबाट। समलाको अनुभव कस्तो भयो त समग्रमा?
अब चाहिँ
मजै आयो। बुइनी सबभन्दा सुरुमा आइन्, झन् खुलेको मौसम हेर्न पाइन्। हामीले चाहिँ हुस्सु लागेको पानी परेको सबै हेर्न पायौँ होइन। अब यहाँबाट सिँढी सिँढी तल झर्छौँ हामी। मौसम तल यहाँबाट आएको हामी, यता बाटो यस्तोबाट आएको हामी, बाटोबाट तल तलबाट। ल अब हामी झर्दैछौँ।
लन्ड्रीमा कपडा दिएँ
चाहिँ झन्डा सन्डाहरू छ, यहाँबाट भ्यू राम्रो देखिन्छ समला डाँडा। यता अझै माथि डाँडाबाट हामी तल झऱ्यौँ अहिले। यता माथि डाँडामा चाहिँ झन्डा थियो, फोटो खिच्नलाई त्यही थियो। अनि हामी अब तल झर्दै झर्दै झर्दैछौँ। अब यहाँ झन्डै सिँढीबाट तल, सिँढीमा यहाँनिर चाहिँ हाम्रो दाइहरू फोटो भिडियो खिच्दै हुन्छ। विनय दाइ चाहिँ यहाँ ट्याक्क बस्नु भएको छ। विनय दाइलाई आज अल्छी लागेको छ, दाजै हुँदो रहेछ होइन।
म धार्जे मान्छे हो नि त, जाँदैन।
एकदम भ्यू राम्रो छ गाइजहरू। यहाँनिर एउटा झन्डा सन्डा छ, यहाँ भ्यू पोइन्ट भनेर पनि चिन्दा हुने रहेछ यहाँनिर चाहिँ। ए फोटो खिच्ने हो। मौसमको लागि चाहिँ एकदम परिवर्तन भइराख्ने मौसम मात्रै हो यहाँ गाइस, अरू खासै त्यस्तो त होइन। ल भ्यू हेर्न सक्नुहुन्छ। यता फोटो खिच्नको लागि चाहिँ यहाँ चाहिँ एकदम राम्रो भएकोले यहाँ गोलो यो बनाएर राखेको छ। बजार भने पनि, गाउँ भने पनि, घर भने पनि, होटल भने पनि सबै यहाँ एक दुईवटा मात्रै रहेछ होइन गाइजहरू। समलामा चाहिँ यता माथि डाँडामा चढेर हामी तल झऱ्यौँ, उताबाट हामी तल झऱ्यौँ। अब यहाँ हेर्न सक्नुहुन्छ बजार। अरे दाइ स्टोन नदेखाउनु न यार। ल यहाँ बजार हो यो चाहिँ समलाको।
खोइ तिम्रो
मेरो परै छ, परै राखेँ त भने। अब फर्किँदैछौँ हामी। यहाँ खाजासाजा खाने भनेको यहाँ खाजा खानु राम्रो छैन भन्नुभयो दाइले। अब हेरौँ कस्तो छ त। हामी अलिक तलै गएर खाजा खान्छौँ त्यसो हुँदा। मौसम एकदम राम्रो, पानी परेर रह्यो। ल होटल रहेछ यहाँ, समला होटल एन्ड किराना पसल रहेछ यहाँ चाहिँ। मेरो बिवाल ब्लग BIWAL। हजुर ल ल दाइ सब्सक्राइब गरिदिनुहुन्छ होइन। ल हस् दाजु ल।
7 बजेपछि नै हिँडेको।
ल गाइजहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। समलाबाट चाहिँ मैले भिडियो बनाएर हालेको छु, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल अहिलेलाई म आजलाई चाहिँ यति नै भिडियो अन्तिम गरेँ। हस् त गाइज बाई। ल गाइज हामी फर्केर चाहिँ अब यहाँ तल लेटाङमा आएर अब
मोरङ ब्रिजमा आएछौँ हामी।
मोरङ्गी पुलमा आएर चाहिँ हामी यहाँ फलेन्चा भेट्यौँ हामीले।
मोरङ्गी पुल।
अनि फलेन्चामा भेटेर चाहिँ हामीले यहाँ खाजासाजा खान थाल्यौँ।
दाइ
च्यास मेरो यहाँ छ राखिदिएको।
उता दादालाई।
ए उता दादा पर पुग्नुभयो। ल गाइज यस्तो छ होइन हाम्रो फर्केर अब यहाँ लेटाङको यो उसमा आएर मोरङ्गी पुलमा यहाँ आएर चाहिँ हामी यस्तो दामी मौसम भ्यू छ होइन गाइजहरू। मोरङ्गी पुल छ यहाँ। आहा कति राम्रो मौसम छ हेर्नुहोस् गाइजहरू। हामी समला डाँडाबाट फर्केर चाहिँ अब मोरङ्गी पुलमा भिडियो फोटो बनाउँदैछौँ। खाजा पनि खानलाई हामीले रोक्यौँ। अहिले बाटोमा चाहिँ हामीले कहीँ खाजा खाने राम्रो ठाउँ नभेटेर चाहिँ हामी अब खाजा खान लाग्दैछौँ गाइज।
हजुर ल म आएँ। ल यहाँ हेर्नु हाम्रो बाइकहरू चाहिँ यहाँ छ होइन गाइजहरू। ल है हाम्रो यहाँ बहिनीहरू चाहिँ
भुजा ल्याउँछु भनेको
उयो हाम्रो कोक च्यास, ल कोकको पनि च्यास गरौँ।
सबैजना आउन, आउन हौ,
एकछिन नजिक नजिक एकछिन ल 3 2 1 गो।
ल गाइज हाम्रो यो चाहिँ स्प्राइटको चस गऱ्यौँ हामीले होइन,
ल गऱ्यौँ होइन हामी।
चस चाहिँ आज बहिनीहरूले खाजा पनि ल्याएको छ यहाँनिर, चना बोकेर आमा खोर्सानी अकबरे पनि बोकेको छ,
खाऊँ न।
जुत्ता चाहिँ नदेखाउनु त।
जुत्ताको त हालत खराब छ, रोटी छ, सेलरोटी हामीले किनेको लेटाङमा होइन। गाइज हामी चाहिँ आलुचप चना अनि सेलरोटी सबै थोक खाँदैछौँ होइन। हामी लेटाङमा आएर बसिरहेको छौँ, बहिनीहरू चाहिँ पछाडि छ। मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो होइन। ल
गर्दिनँ दाइ, के गर्नु?
नगर्ने नगर नि त। ल गाई हामीले यहाँ खाजा खायौँ यहाँ बसेर, हेर्न सक्नुहुन्छ वातावरण राम्रो छ, कस्तो राम्रो मौसम छ गाइजहरू। ल हेर्नुहोस् त यो बाइकको हालत हेर्नुहोस् कस्तो भएको छ। चटपटे पसल खोल्ने अरे बहिनीहरूले अब पछि फार्मेसी पढेर बहिनीहरूले चाहिँ चटपटे पसल खोल्ने भन्दै छैन गाइजहरू। गाइज होइन आजलाई चाहिँ म यहीँ भिडियो मेरो टुङ्ग्याउँदैछु। समलाईबाट